Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विशिष्ट अतिथिगण र यहाँ विभिन्न गाउँपालिका मेयर साहब, अध्यक्षजीहरू र आजको यो प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा बडा उत्साहका साथ यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेपछि तपाईहरूको जिल्ला पर्वतमा आउने धेरै जमर्को गर्दा गर्दै पनि आउन नसकेकोमा म यहाँहरू समक्ष त्यसलाई क्षमायाचना गर्न चाहन्छु। म सुरुमै आउनु पर्थ्यो र संयोगले आज मेरो आगमन त्यस्तो व्यक्ति जसले आफ्नो छोटो जीवनमा नै समाजमा यस्तो छाप छोडेर जानुभयो, समाजलाई जुन एक प्रकारको प्रेरणा दिएर जानुभयो, डिल्लीराम लामिछानेजी, उहाँको छैटौँ स्मृति कै दिवस म यहाँ उपस्थित भएको छु र मलाई स्मरण छ छैटौँ या सातौँ दिन हो उहाँको निधन भएको। त्यसमा हाम्रो शिव अधिकारीजी, राम शर्माजी सहित शुक्रराजजी जो अहिले सभापति हुनुभयो र हाम्रो आदरणीय नेता डाक्टर शशाङ्क कोइराला सहित हामी त्यतिखेर पनि आएका थियौँ र म 6 वर्ष भइसकेछ म स्वर्गीय डिल्लीरामजीको त्यो अमर आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। निश्चित रूपमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दैछौँ, हामीले बहुदलीय व्यवस्थाको अभ्यास गर्दैछौँ, हाम्रा बीचमा राजनीतिक प्रतिस्पर्धाहरू छन्। त्यति हुँदाहुँदै पनि देश विकासको सन्दर्भमा, प्रदेश विकासको सन्दर्भमा या हाम्रो स्थानीय तहका को विकासको सन्दर्भमा हामीहरू एक ठाउँमा हुन जरुरी छ, हुनै पर्छ। त्यो एक ठाउँमा बनाउने चौतारीकै रूपमा यस्ता सामाजिक संस्थाहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। आज मैले यहाँ देखेँ सबै पार्टीका साथीहरू, सबै नागरिक समाजका अगुवाहरू, प्रतिनिधिहरू, सबैको एउटै के स्वर छ भने जुन कामको थालनी उहाँले गर्नुभएको थियो त्यो समाज सुधारको थालनी, त्यो उहाँको लक्ष्य, उहाँको आकांक्षा, त्यतिखेरको उहाँको सपना हामी सबैले साकार पार्नुपर्छ र त्यो साकार पार्ने एउटा थलोको रूपमा यो प्रतिष्ठानको भवन हुनुपर्छ भन्ने जो एउटा भावना आएको छ, म यो भावनालाई कदर गर्न चाहन्छु। र म यहाँ उभिँदै गर्दा मलाई राम्रै थाहा छ, नेपालको लोकतान्त्रिक इतिहासमा, लोकतन्त्र प्राप्तिको इतिहासमा पर्वत जिल्लाको, खास गरेर ग्यादी यो एरियाको यो विशेष भूमिका रहेको कुरा विगतका इतिहासले पनि यहाँ देखाएको छ। त्यो लोकतन्त्रप्रति समर्पित यहाँका दाजुभाइ दिदीबहिनीहरू जसले अब यो समाजबाट अशिक्षा भगाउनुपर्छ, बेरोजगारी भगाउनुपर्छ र हाम्रा युवाहरूलाई पलायन हुने कुरो रोक्नुपर्छ भन्ने जुन एउटा मान्यता राख्नु भएको छ, प्रदेश सरकार तपाईँहरूको यो सोचलाई सम्मान गर्न चाहन्छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यति मात्रै भन्न चाहन्छु, यो प्रतिष्ठानको भवन समयमै बनोस्, मेरो शुभकामना छ। बनिसकेपछि डिल्लीरामजीका ती सपनाहरूलाई यहाँका युवाहरूले निश्चित रूपमा पुरा गर्नुहोस्, मेरो शुभकामना छ। र यहाँ उभिँदै गर्दा अहिले केही साथीहरूले कुरा राख्नु भएको छ। म पहिलो पटक भने मैले मुख्यमन्त्री भएपछि मैले भन्नै पर्छ छोटोमा, संक्षिप्तमा, तपाईँहरू सबैलाई थाहा छ, एउटा राजनीतिक घटनाक्रमका आधारमा राजनीतिमा कुनै पनि चिज असम्भव हुँदैन भनिन्छ। राजनीति सम्भावनै सम्भावना खेल हो पनि भनिन्छ। जुनैलाई मान्नुहोस्, त्यो राजनीतिक घटनाक्रमको सन्दर्भमा हिजो प्रमुख प्रतिपक्षी दलको हैसियतबाट मैले यो प्रदेश सभामा 4 वर्ष बिताएको व्यक्ति तपाईँहरूका बीचमा मुख्यमन्त्रीका रूपमा अहिले उपस्थित छु। अहिले हामी 6 महिनामा लागिरहेछौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, जनता समाजवादी दल र सरकारमै सिधै समावेश नभए पनि राष्ट्रिय जनमोर्चा, यहाँ सदस्य नभए तापनि हाम्रो एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धनको सरकार हामी अगाडि बढाएका छौँ। र जसो जुन दिन परिस्थितिले यो प्रदेशको जिम्मेवारी मलाई दियो, मेरो सामने ठुलो चुनौती के थियो भने 3 दिनभित्र नीति तथा कार्यक्रम र बजेट पनि ल्याउनु पर्ने अवस्था थियो। त्यो आफैमा एउटा चुनौती थियो, तर हामीले पुरा गऱ्यौँ। तर जसरी हामीले चाहन्थ्यौँ त्यो हुन सकेन। र त्यहाँभित्र गइसकेपछि के देखियो भन्दाखेरि अघिल्लो सरकारले ठुला ठुला योजनाहरूको बहुवर्षीयमा लगाइसकेको अवस्था, कतिपयलाई बहुवर्षीय लैजान प्रक्रियामा हालेको अवस्था, त्यो अवस्थाको त्यो दायित्वबाट सरकार पन्छिन नमिल्ने भएको हुनाले नयाँ योजनाहरू राख्ने बजेट हामीसित रहेन। यसले गर्दाखेरि करिब करिब पुरानै कार्यक्रमहरू अगाडि बढेको अवस्था हो। यहाँलाई थाहा छ, अहिले पनि यहाँ पानीका कुराहरू आए, एक घर एक धारा, उज्यालो प्रदेश, यी सब पुरानै कार्यक्रम हुन्। त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ र केही नयाँ कुराहरू ल्याउने जमर्को हामीले गऱ्यौँ, तर खासै बजेट नभएको हुनाले हामीले ल्याउन सकिएन। तैपनि हामीले आउन साथ अहिलेको गठबन्धन सरकार जनताको भावनासँग छ है भन्नलाई सुरुवात हामीले गऱ्यौँ। त्यो के गऱ्यौँ भन्दाखेरि हाम्रो गण्डकी प्रदेशका दिदीबहिनीहरू जो स्तन क्यान्सरबाट पीडित हुनुहुन्छ, जसको पाठेघरको क्यान्सरबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो खर्च सरकारले बेहोर्ने भनेर हामीले निर्णय गऱ्यौँ। यो हाम्रो पहिलो निर्णय थियो। हामीले हेऱ्यौँ, हामी आउँदाखेरि हाम्रो यो प्रदेश 2-2.5 वर्षदेखि कोरोनाले थिलो थिलो भएको अवस्था, लकडाउनमा हामी परेको अवस्था र बिस्तारै ढोका खुल्दै थियो। त्यहाँ हामीले के सोच्यौँ भने मानवीय यो विश्वव्यापी महामारीमा परेर जुन परिवारमा मृत्यु भएको छ त्यो परिवारलाई 50,000 रुपियाँ दिने भनेर हामीले निर्णय गऱ्यौँ, त्यो दियौँ पनि, दिइरहेछौँ। त्यस्तै अभिभावक गुमाएका, कोरोनाका कारणले बाबु या आमा मरेका बालबालिकाहरूलाई 18 वर्ष नपुग्दासम्म महिनाको 5,000 दिने हामीले व्यवस्था गऱ्यौँ, जो अहिले दिइराखेकै छौँ। त्यस्तै ज्येष्ठ नागरिकहरू हामीले केही गर्न सकेनौँ, तर केही बजेट हामीले छुट्याएर जो दिवा सेवा केन्द्रहरू जहाँ जहाँ छन् नभएकालाई अगाडि बढाउने कुरो छ, ती सेवा केन्द्रहरूमा अलिकति सहुलियत दिएर उहाँहरूलाई सुविधा दिने र कमसेकम सरकारी हस्पिटलहरूबाट पहिलो पटक उहाँहरूले चाहिँ स्वास्थ्य चाहिँ निःशुल्क पाउन् भन्ने व्यवस्था हामीले गऱ्यौँ। त्यति मात्रै नभइकन हामीले अर्को एउटा काम गऱ्यौँ, यहाँहरूलाई सुनाउनै पर्छ मैले, ठुलो नहोला तर गौरव गर्ने कुरो के हो भने यो हाम्रो गण्डकी प्रदेशभित्र सडकमा बेवारिसे दाजुभाइ दिदीबहिनीहरू देखिने जुन अवस्था थियो, देशी विदेशी पर्यटकहरू आउने, बजारमा चारैतिर बेवारिसे मान्छे देखिने, त्यो अवस्था हटाउनको लागि हामीले गण्डकी प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश भनेर हामी घोषणा गऱ्यौँ। र अहिले पनि म निवेदन गर्न चाहन्छु, त्यस्तो कोही बेवारिस दाजुभाइ दिदी हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई सिधै प्रशासनसँग, प्रहरीसँग या मानव सेवा आश्रमसँग फोनमा सम्पर्क गरेर बुझाइदिँदा हुन्छ या उहाँहरू आउनुहुन्छ। यो हामीले लयौँ। यी कुनै ठुला कुरा होइनन् होला, तर अहिलेको सरकार तपाईँहरूसँग छ भन्ने प्रयत्नका केही प्रयत्नहरू मैले यहाँहरू सामने राखेँ। अब प्रश्न के हो भनेदेखि यो त ठुलो कुरो होइन। हिजो 3 दिन भनेको थियो, अब त 1 वर्ष मैले पाएँ। अब आउने बजेट बनाउने भनेको यो सरकारले बनाउने हो। अब आउने बजेटमा म अहिले यहीँबाट भन्न चाहन्छु, यहाँ सबै राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, सबै पुरा हुन्छ त्यो पनि होइन। तर उदाहरणको लागि जस्तो अघि एकजना भाइले यहाँ भन्नुभयो, अहिलेसम्म एउटा दुईटा पालिका बिचमा एउटा पुल छैन, या त्यस्तै अघि म आउँदाखेरि त्यो खोलाको माथि जाने बाटाको कुराहरू आएका छन्। तपाईँहरूले प्रायोरिटीको आधार, प्राथमिकताको आधारमा यो यो हो भनेर ल्याउनु भयो भने सडक, पुल आदि, विद्युत र खानेपानी त त्यो गहन छ, अब निरन्तर छ, त्यसमा कहीँ त्यस्तो छ भने अहिले आउँदा हुन्छ तपाईँहरू। यसरी आगामी बजेटबाट यहाँहरूको जो आकाङ्क्षाहरू छन् तिनलाई सम्बोधन गर्ने बाहेक हामीसँग विकल्प नरहेको हुनाले यो बिचमा धेरै कुराहरू गर्न सकिएन। तैपनि सानातिना कुनै त्यस्ता होला, अहिले केही दिनपछि सम्पर्क गर्नुहोला। सकभर यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको त्यो समस्यासँग हामी तपाईँहरूका साथमा छौँ। र अब मैले धेरै लामो कुरा नगरिकन म के भन्न चाहन्छु अन्त्यमा भने, अब हामी भोलिका दिनमा हाम्रो जिम्मा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि जानुपर्नेछ। त्यसमा पनि जुन गठबन्धन अहिले छ, जुन परिस्थितिमा गठबन्धन भयो, यहाँहरू सबैलाई थाहा छ, हामी कसैले नै सोचेका थिएनौँ। हामी यो मुलुकमा 2/3 बहुमतको बदनाम नहोस् भन्न चाहन्थ्यौँ। एकपटक बीपी कोइरालाको पालामा राजा, हुन त अहिले हाम्रो एमालेका साथीहरू कतै कतै त्यो पनि ल्याउनुहुन्छ कुरो, फरक के हो भने त्यतिखेर राजाले खाइदिएको थियो, तर अहिले कोही राजा थिएन हामीमाथि, र पनि त्यो प्रचण्ड बहुमत, 2/3 बहुमत लिएर सञ्चालन गर्न असफल भइसकेपछिको दायित्व अहिलेको गठबन्धनले हामीले बोकेका छौँ। हामी चाहन्छौँ यसलाई संयुक्त रूपबाट अगाडि जानको लागि हामी सबै तहका साथीहरू एक आपसमा सल्लाह गरेर खास गरी विकास निर्माण, समाज उन्नतिका विषयमा तपाईँहरू एक ठाउँमा रहनुहोला र केही पर्यो भने पनि हामीलाई सम्झनुहोला। यिनै कुराहरू राख्दै फेरि म उहाँ प्रधान संरक्षकजीतिर फर्केर के भन्न चाहन्छु भने, व्यक्तिगत तौरमा तपाईँ पनि एउटा बहादुर श्रीमती हो, दिल्ली रामजीको जुन सपना हो, तपाईँलाई जनताले विश्वास पनि गर्यो र तपाईँले आफ्ना क्रियाकलापबाट मलाई के लागिरहेको छ भने सबै अनुहारले के बताउँछ भने तपाईँप्रति सबैको हार्दिकता छ, विश्वास छ। यो पुँजीलाई पनि यो प्रतिष्ठान मार्फत तपाईँ अगाडि बढ्न सफल हुनुहोस् भन्ने कुराहरू राख्दै यो शिलान्यास समारोहको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।